हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जुजुलप्पा। सधैँ चाहिँ नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आज पनि आइसकेको छु साथीहरू। अब आज चाहिँ स्पेसल डे, स्पेसल अब बहिनीको छोरीको बर्थडे हो। अनि त्यस पछाडि हामी चाहिँ मन्दिर जानु लागेको साथीहरू। अनि म चाहिँ बिहानै उठेर रेडी भइसकिसकेँ। अनि छोरी चाहिँ रेडी भइसक्यो कि छैन सोध्न पर्यो। नानी भयो? हँ? लु जाउँ। अनि ज्याकेट लगाऊ है, जाडो छ। अनि म चाहिँ रेडी भइसकिसकेँ, छोरी पनि रेडी भइसक्यो। बुवा उठेर अब जाँड खानेलाई तर्खर गर्दै हुनुहुन्छ। बिहानै पानी तताएर, पानी तताइसक्नु भएछ चारो दिनलाई। ल साथीहरू, अब म चाहिँ गाडी निकालेर अनि नानीलाई लिएर मन्दिर जाँदैछु साथीहरू। तपाईँहरू के गर्दै हुनुहुन्छ? उठ्नु भएको भएन। हामी चाहिँ अब लाग्यौँ साथीहरू। ल हामी चाहिँ अब लाग्यौँ। अनि मम्मी बुवालाई चाहिँ भरे आउनुहुन्छ। अनि छोरी चाहिँ रेडी भइसक्यो कि नै। म चाहिँ साथीहरू रेडी भइसकिसकेँ। जाडो छ। छोरीले भन्दै थियो लुरेले त, मेरो बर्थडेको दिन ठिक्क उयो हुन्छ होला भन्दै थियो। भन्नु त जाडो हुन्छ होला लास्टै भन्दै थियो, नभन्दै लास्टै जाडो। ल साथीहरू, अब लुरे लु छिटो। अनि यहाँ चाहिँ रेडी भइसकेको बर्थडे गर्ल। अब हामी चाहिँ मन्दिर जानु लागेको। अनि रेडी भइसकिसक्यो, म नि रेडी भइसकिसकेँ।
कोठा यस्तो छ नदेखाउनु।
मान्छे मात्रै देखाउँछु नि म त। यो कोठा यस्तो छ भनेर काट्दैन त फेरि। सिधा कुरा जनतासँग हो।
होइन, मैले माइक कहाँ?
लु छिटो। अस्ति यहीँनिर थियो त, ऊ यहाँनिर थियो।
त्यही त, यहाँ छैन त।
ल ल ल ल, म चाहिँ रेडी भइसकिसकेँ। यहाँ छोरी चाहिँ रेडी भइसकेर आउँदै हुनुहुन्छ। यहाँ चाहिँ फेरि स्ट्यान्डै छ, क्यामेरा पनि के के मान्छेहरू। म चाहिँ आधी घन्टा भइसक्यो बसेको यहाँ।
आधी घन्टा?
यहाँ। ल साथीहरू, अब हामी चाहिँ लागेको, सरर जान्छौँ हामी। ल साथीहरू, हामी चाहिँ मन्दिर आइसकेर पसिसक्यौँ। अनि पहिला फुल, अक्षता, चन्दन, त्यस पछाडि नैवेद्य भनेको प्रसाद, अनि त्यस पछाडि उयो गरेर अनि रातो सबै चन्दन मात्रै।
त्यही त।
अनि त्यस पछाडि हामी चाहिँ पसिसक्यौँ। अनि नानीले चाहिँ पूजा गर्दै हुनुहुन्छ। अनि आज चाहिँ मन्दिर सोचे भन्दा एकदम खुल्ला। यो गुड लक हो क्या, जहिले यस्तै हुन्छ। छोरीको चाहिँ बर्थडे जन्मदिनको अवसरमा मन्दिर आएको। हरेक जन्मदिनमा लुगामा दाग चाहिँ लाग्छ, यो चाहिँ फिक्सै हो कि होइन? अनि यो गुड लक हो नि त। अनि त्यही भएर तिल जौ। ल साथीहरू, मन्दिर चाहिँ यस्तो छ।
उस्तै उस्तैलाई पूजा गर्न पठाएको छ नि गाइज।
अनि अब जस अब मन्दिर आउने जाने भन्दा पनि अब उयो चाहिँ मनमा हुनुपर्छ भन्ने कुरो हो नि त।
अब यो
यो होइन, यो अहिले बाहिर। अब प्रसाद अर्को त्यो दाना दाना भएको प्रसाद। कोला त्यसरी लुस्नु हुँदैन बाबा, यो भेट्नैसँग हो।
निश्चिन्त त के गर्नु?
अनि यताबाट उयो गर्ने, यताबाट
गर्नु आँटेको के?
उयो अब उयो दाना दाना चढाउने।
ल तपाईँको दाना त
ल नै छोरी, त्यो उल्टै पूजा गर्ने हो।
के हो यो?
यो नन्दी भन्छ नि त, शिवजीको बाण हो नि त, त्यही भएर अब यसरी नै पूजा गर्ने पछाडिबाट। हौ त्यसरी। खै अक्षताहरू त्यसरी होइन, कानमा विस माग्ने, अब के भन्ने यहाँ कान कसो नमाग्ने, यहाँ कान छ। अब के भन्ने, मलाई धेरै पढ्न आओस्, बुद्धिमानी हुँ, ज्ञानी हुँ।
के चाहिँ माग्नु हौ?
छिटो अहिले आफ्नो उस हुन्छ नि, कस्तो केही माग्दिनँ।
नकराउनु है,
होस्, त्यो केही फरक पर्दैन।
नकराउनु है धेरै यहाँ सुरुवात गरेको।
लु छिटो न, जान्छ त्यो, केही फरक पर्दैन, त्यो जान्छ क्या, सर्लक्कै जान्छ। यो उयो होइन, त्यो गिलो होइन क्या, सुक्खा हो।
विस नमाग्नु।
उहाँ ढोग्नु, ढोग्दै ढोग्दैन। निहुरेर टाउको हो, स्याबास। अब यता पनि ढोग्नु।
मान्छेमा तपाईँले कानमा विस माग्नु भने म यहाँ चाहिँ माग्छु।
विस माग्दा मलाई मम्मीलाई सन्चै होस् भनेर माग्ने होइन, मैले सिकाइदिएको नि, अब आफ्नो स्टाइल हुन्छ नि, तरिका।
विस पनि भनेर मान्छ त मनमा नि।
अरे लु छिटो छिटो
लाज लाग्यो।
छिटो न, सेम ल। यहाँ केही पनि छैन, फुल। गर न, म भन्दैछु त, फुल अक्षता चन्दन अनि फुल अक्षता। राखेर। ल साथीहरू, हामी चाहिँ अब पूजा गर्नलाई आएको, अनि म चाहिँ अब नानीलाई लिएर आएको, त्यही भएर म चाहिँ अब एकदम उहीँ मात्रै ढोग्ने।
लगेको छैन अझ।
रातो त्यो होइन ल, रातो मात्रै। रातो अक्षता। हौ त्यसरी। नेक्स्ट ढोग्नु। अर्कोमा, अर्कोमा। सेम।
के गर्दैछ?
प्रसाद खै प्रसाद?
सबै कुरा चढाइराख्नुपर्छ त।
अनि सबै कुरा चाहिँ चढाउनु ल्याउनु पर्छ। यहाँ चाहिँ अब एकदम मेन हो। अब यहाँ चाहिँ मजाले पूजा गर्नु, फुलपाती अनि दुबो छ होला, दुबो।
त्यो त यत्तिकै हालिदिन्छु।
अहिले उता चाहिन्छ नि। ल साथीहरू, मन्दिरहरू चाहिँ यस्तो छ। हामीले चाहिँ पूजा गरेर आइसकिसक्यौँ। अनि छोरीले पनि भ्लग बनाउँदैछन् आज। अनि हामी दुवैजनाले आजको पुजारी मान्छे। यो चाहिँ यसरी टक्कैसँगले। अब हामी चाहिँ जुत्ता खोलेको ठाउँमा आइपुगिसक्यौँ साथीहरू।
तपाईँले चाहिँ के पिलिप पिलिप गरेको हो?
के गर्नु त नि अब?
हेर्नु।
टाइमिङै त्यस्तै छ त नि। ल साथीहरू, अब हामी चाहिँ मन्दिर गएर आइसकिसक्यौँ। अनि त्यस पछाडि अब आज चाहिँ हामीले यहाँनिर खाना खुवाउने भनेको थियौँ। अनि नानीको जन्मदिन पारेर खाना खुवाउनलाई यहाँ आइसकिसक्यौँ। अनि यहाँ चाहिँ अब रेडी गर्दै हुनुहुन्छ, हामी चाहिँ आइपुगिहाल्यौँ। अनि अब हामी चाहिँ भित्र जान्छौँ। नानी, अब तपाईँलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो।
रमाइलो लागिरहेछ अरे।
मेरो क्यामेरा नमिलेर पो यहाँ
ल साथीहरू, अब हामी चाहिँ लागेको भित्र। यहाँ चाहिँ अब खाना रेडी हुँदैछ। बुवाहरू सबैजना बिचरा घाम ताप्दै हुनुहुन्छ। यहाँ चाहिँ प्राय सबैजना छोराहरूले ल्याएर राखेको भन्दा नि अब अनाथ भनौँ न, अनाथै जस्तो व्यवहारिसेहरूलाई मात्रै प्रायोरिटी दिनुहुन्छ अरे, होइन? अनि त्यही भएर अब खाना रेडी हुँदैछ, सबै गिलासहरू लागिसक्यो। हामी चाहिँ यहाँ बसिरहेछौँ। यो चाहिँ कति 17 वर्ष भयो अरे। अनि यो चाहिँ झापाको बिर्तामोडको 1 किलोमिटर वर पर्छ। फाइनली साथीहरू, भात खाने बेला भइसक्यो होइन। अब हामी चाहिँ यहाँ बसिरहेछौँ। यहाँनिर यहाँ बर्थडे गर्ल यहाँ हुनुहुन्छ, खाना दिने मान्छे। अब यहाँ सबैजना रेडी भइसक्नु भयो। अनि अब चाहिँ ल साथीहरू, अब यस्तै छ। हामी चाहिँ अब यहाँनिर परोपकार वृद्ध आश्रम यहाँ छ। 2066मा स्थापना भएको रहेछ। जम्मा दुईवटा कोठादेखि सुरु भएको अरे। अहिले तिनवटा बिल्डिङ, अहिले फेरि उतापट्टि पनि थप्ने भन्दै हुनुहुन्छ अरे। थपेर बिरामीलाई अलग अनि सधैँलाई अलग गर्ने अरे। अनि आमा हुनुहुन्छ, आमाको चाहिँ घुँडा चल्दैन रहेछ। अनि बिचरा छोरा बित्नु भएको अरे, त्यही भएर रुनुहुन्छ। ल यस्तै छ साथीहरू। अब हामी चाहिँ साथीहरू घरतिर लाग्न आँटेको, तर फेरि यहाँ एउटा बेकरी देखेपछि छोरीलाई केक नकाटी नहुने भयो। गुनासो यस्तो छ। अनि अब केक दोकानमा आइएछ, यहाँ ताला छ, गाह्रो छ। अनि अब खै मान्छे आउँदै हुनुहुन्छ भन्नुभएको छ, कतिखेर आउनुहुन्छ। ल साथीहरू, अब यस्तै छ होइन। अब केक लिएर जानुपर्ने मान्छे, केक नलिजाम भनेको फुलिएर यहाँ यस्तो छ हालत। केक कि केक, मुक्ति चोकदेखि उँभो लागेको केक कि केक, केक कि केक।
भन्नु पायो भन्ने मान्छे।
ल ल ल साथीहरू, अब हामी चाहिँ यहाँ उभिरहेछौँ। के हो दाजु तपाईँ यहाँ दोकानमा चाबी कि त चाबी लिएर जानु नि यहाँ।
होइन, अब यी हुन्छ क्या मेरो जहिले।
कि त चाबी। ल साथीहरू, हामी चाहिँ अब घर आइसकिसक्यौँ। मन्दिर गएर नानीको बर्थडेमा अनि पूजा गरेर अनि वृद्धाश्रम गएर त्यहाँ खाना खुवाएर अनि त्यस पछाडि नानीको अब जन्मदिन परेको भए जन्मदिनको अवसरमा वृद्धाश्रममा खाना खुवाएर अनि हामी आइसक्यौँ। अब चाहिँ केही काम छैन। अब बिहान केही नखाइ गएको, अब खानपिनतर्फ लागेको। उता मेरो बुढीले चाहिँ खाना बनाउँदै हुनुहुन्छ। नानी के बनाएको?
खाना बनाएको। आज नानीको बर्थडे, नानीलाई विस गरेको पनि छुइनँ मैले त। तपाईँहरू उठेर म उठेको थिइनँ। नानीलाई जन्मदिनको धेरै धेरै शुभकामना। आज।
उसले सोचेको चाहेको सबै कुराहरू पुरा होस्, स्वस्थ रहनु,
भनेको कुरा मान्नु,
भनेको कुरा मान्नु, ज्ञानी हुनु, आफूभन्दा ठुलोलाई सम्मान गर्नु, सानोलाई माया गर्नु,
ज्ञानी हुनु, नानी पनि पो हुनुपर्छ त नि अनि।
सधैँ अगाडि बढ्नु भन्न चाहन्छु।
ल साथीहरू, सुनिहाल्नुभयो होला नि। अब नानी चाहिँ रेडी हुँदैछ। अब फेरि उहाँ रेस्टुरेन्ट जाने अरे खाना खानलाई। अनि काठमाडौँ मोमोमा त्यहाँनिर
काठमाडौँ मोमो।
काठमाडौँ मोमोस रेस्टुरेन्टमा त्यहाँनिर जाने अरे। अनि अब अटो पनि भन्दै हेर्नु भएको छ। अब अटो भनेर 12 बजेतिर यहाँबाट हिँड्ने अरे। मान्छे रिसायो भने यस्तो हुन्छ गाडीको पर्खाइमा। छोरी, किन रिसाउनु भएको हो? गाडीको पर्खाइ हो?
अँ हौ, 12 बजी बोलाएको 1 बजिसक्यो।
को अठै।
के अरे भयो, ढिलो भयो रिसिनु।
यता साथी
अरू बेला चाहिँ फेरि नपरिकन आइपुग्छ नै।
खै को उयो लिएर गएको छ अरे हौ। यहाँ चाहिँ दुई हाम्रो यहाँ
आफ्नो गाला तातेर यहाँ चिसो बनाउँदै।
छोरीहरू बाहिर जानलाई आएको, तर यहाँ गाडी नआएकोले रिस उठेर धुवाँ धुवाँ होइन रहेछ।
मलाई थाहा थियो, मैले थाहा पाइसकेको थिएँ।
कसरी थाहा भएछ? मैले थाहा भएकै थिइनँ।
थाहा पाउँछ।
ठुलीको एक्सप्रेसन, ठुलोले इग्नोर गरेको।
अब्बे हुन्छ।
ल, त्यही भएर त मैले भिडियो गरेको त।
ए हो।
अँ।
लु है लु।
बिल्ला। त्यही भएर त्यही भएर एकछिन नबोलाएको हो कि क्या हो राजुमा?
यहाँले म भिडियो गरिदिन्छु। ए
पापी।
यो चाहिँ हाम्रो सरप्राइज
यहाँले म भिडियो गरिदिन्छु bro.
आधी घन्टा भयो रेडी भएको।
from your mother.
What?
Yes,
What?
What?
this is your
त्यही भएर किन दुईजना बाहिर आएको?
हौ सरप्राइजै भयो।
कसरी सोध्छ त? म त सोच्नु सक्दिनँ त।
म त ठुलीको एक्सप्रेसनै थाहा पाइदिएँ। मैले सोचेँ त ठुलीले।
यो चाहिँ रोमानियाबाट मम्मीले सरप्राइज दिनुभएको नानीलाई, त्यही भएर
लु
मम्मीले सरप्राइज दिनुभएको नानीलाई। ह्याप्पी बर्थडे नानी।
Thank you. के भन्नु?
भन भन।
Thank you so much, तपाईँहरूले ल्याइदिनु भयो। अनि मेरो मम्मीलाई पनि thank you so much.
हुन्छ।
ल।
ल
Thank you.
लु सरप्राइज पनि आइसकिसक्यो फाइनल्ली।
सक्सेसफुल।
अब अटो बोलाइदेऊ।
सक्सेसफुल भयो।
What?
अस्ति मैले यसरी गर्नु पर्दैन मेरो बर्थडेमा। उनीहरूले उयो लिन
यसरी त अब तपाईँ बाहिर नि फोटो खिच्दै आउनुभएको थियो अनि
गर्न भिडियो त्यसरी 0.5x।
म जहाँ गरे पनि उनीहरू त यसरी आइपुग्दा त म नै अलिकति
ल साथीहरू, फाइनली मम्मीको सरप्राइज सक्सेसफुल भयो।
ल जाऊ,
अनि त्यस पछाडि चाहिँ
लेटर पनि रहेछ गाइस, एकछिन ल।
अब तिमीहरू चाहिँ जाऊ अब तिमीहरूको पार्टीमा।
तिनीहरूको काम सक्।
मेरो फर्स्ट एभर बुके।
झारेको झारे
नदिनु है मान्छेले।
No no no, this one for sister.
video पाइदिइहाल नि त।
पढिदिउँ न, पढ्दै
हो, त्यो सुरुमै हेर।
मम्मीले आफै लेखेको हो।
नेपाली रहेछ, नेपाली पढ्नै आउँदैन।
लु पढ न अन्त।
पढ्नु।
म पढिदिन्छु यहाँले, पकाउनु म यहाँ नदेखाइ पढ्न पढ नि।
नेपाली। तिमीले नै पढ न, त त्यसले भन्नु।
प्यारी छोरी प्रिन्सा, वा वा भन्।
वा वा वा
हावा।
जन्मदिनको धेरै धेरै, ए जन्मदिनको धेरैभन्दा धेरै शुभकामना।
वा वा।
सधैँ खुसी हुनु। राम्रो आइरहेछ नि भिडियो चाहिँ।
अँ ठिकै, कालो कालो।
कहिले पनि आफूलाई दुःख दिने काम नगर्नु। सधैँ आफूलाई खुसी अनि सुखी राख्नु, किनकि तिमी मेरो सपना हौ।
यो नानाको।
आम्मामामा, तिमी मेरो संसार हौ।
वा वा।
आम्मामामा,
हेर्नु पढेको त्यसरी अलिक उयो गरेर पढ्नु नि बाबु भयो।
कस्तो इमोसनल। ल इमोसनल
अँ
अब रुन्छ, अब रुन्छ एकछिन।
हुनु। तिमी नै हो मेरो यो जुनीको सबै थोक।
अर्को बढाइले पढेको थाहा हुँदैन।
अर्को जुनी यस्तै हो मेरो नेपाली।
लु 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 पढ।
अर्को जुनी के हुन्छ थाहा छैन। सो नेपालीमा सो कहाँ लगेको? केक काट्छु म।
इङ्ग्लिसमा।
अहिले के काट्नु भरे अब?
भरे काट्न भरे।
भरे अब।
अब त्यो पढ न, म राखिदिन्छु त।
ज्ञानसीले खाइदिइसक्यो। त्यहाँनिर बुके यहाँ ल्याउनु, भोलि खिच्छु। सोमा मेरो सपनालाई सधैँ सजाएर के हो यो?
यो नानाको बुक समय समय
राख्नु,
Happy birthday, Nana.
सपना सम्हालेर
सम्हालेर,
के हो ह्यान्डराइटिङ पनि
राख्नु राख्नु,
सम्हालेर साँची राख्नु।
सम्हालेर साँची राख्न चाहन्छु। मेरो सपना कहिले पनि नटुटोस्।
राख्ने होइन, बोकिराख्ने।
मेरो सपनालाई अरू कुनै
रुयो रुयो।
ल प्लिज रुँदैन म त्यस्तो। थर्ड के लेखेको पर्सनको
थर्ड पर्सनको
नेपाली पढाएन कि हो?
सम्बन्धले,
नेपाली पढ्नै आउँदैन, त्यही माथि ह्यान्डराइटिङ के हो के हो।
त्यही भएर त पढाएन त, बोर्डिङमा पनि पढाउँछ त।
थर्ड पर्सनको सम्बन्धले,
मेरो ए अँ तपाईँले लेखेको हो क्या हो? तपाईँले लेखेको हो क्या हो? ऊ ओ ओ ओ ओ थाहा पाएँ लु भयो, थाहा पाएँ मैले।
थर्ड पर्सनको सम्बन्धले पनि नबिगारोस्। मैले सपना कहिल्यै
के हो यो?
टुट्न
टुट्न दिने छैन।
दिने छैन र तिमी नि।
लु यहाँ ल्याऊ, म पढ्छु फरार। यहाँ ल्याऊ, यहाँ ल्याऊ न एकपल्ट म एकपल्ट म पढिदिन्छु राम सबै उयो गरेर।
लु भयो भयो, भयो
यहाँ ल्याऊ न, एकपल्ट सबै फरार पढ्छु। तिमीले अलिक मजाले बुझेन के?
यो त
बुझेँ मैले पढेको, म बुझ्दिनँ कस्तो आलो।
बुझेको नि? र म एकपल्ट पढिदिन्छु राम्ररी के। तिमीले मजाले पढेन
के
माथि
हेर नि।
दे न दे।
उहिले पढाउँदै बनाइदिनु।
खोइ मेरो बुके यहाँ ल्याऊ,
प्यारी छोरी प्रिन्सा, जन्मदिनको धेरैभन्दा धेरै शुभकामना।
यहाँ ल्याऊ।
सधैँ खुसी हुनु, कहिले पनि आफूलाई दुःख दिने काम नगर्नु, सधैँ आफूमा खुसी अनि सुखी रहनु, किनकि तिमी मेरो सपना हौ, तिमी मेरो सहारा हौ, तिमी नै हौ मेरो यो जुनीको सबै थोक।
आमा फर्स्ट एभर बुक
अर्को जुनी के हुन्छ थाहा छैन।
मिनारी अह अह
सो म मेरो सपनालाई सधैँ सजाएर सम्हालेर साँची राख्न
खै
उता जाऊ न हौ,
चाहन्छु। मेरो सपना
यता फर्क न हौ।
रिस उठ्छ नि मलाई त अहिले, म त प्लाक प्लाक।
कहिले पनि नटुटोस्। मेरो सपनालाई अरू कुनै थर्ड पर्सनको सम्बन्धले पनि नबिगारोस्।
आइज न टिकटकबाट खिचिदिइहाल्न।
दे त फोन
चाहे जस्तोसुकै परिस्थिति आए नि म मेरो सपना कहिले टुट्न दिने छैन र तिमी नै टुट्नु भएन। तिमीलाई मैले आफूलाई भन्दा नि बढी विश्वास गरेकी छु। तिमी सधैँ मेरो सपना भएर बस्नु है। तिमीसँग म सधैँ हुनेछु। धेरै माया।
उता जाऊ न हौ।
यसरी कसले गरेको?
खै यो ग्रुपमा।
अहिले भेट्छ अब। तपाईँले तेरो फिल्टर पनि
ल फाइनली साथीहरू, अब सरप्राइज चाहिँ सक्सेसफुल भयो। अब गाडी बोलाइदेऊ, अब जाऊ।
तपाईँ अलिक उतै जानुभयो, आउनु त यता भनिसकेपछि मैले थाहा पाइसकेको थिएँ क्या।
भेटेँ मैले।
ल साथीहरू, अब म चाहिँ खाजामा सुँगुरको कान बनाउँदैछु साथीहरू। यसलाई चाहिँ मस्त परपर भुट्ने साथीहरू, अनि मस्त खाने।
हामी काट्दैछौँ मासु कानको सुँगुरको।
अनि
हामी यो
सुँगुरको कान हो, यसलाई पर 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 भुट्ने अनि आप्पा छोरी खाने।
अनि यो पनि काट्नुपर्छ। काट्नु न, यो पनि काट्नु।
ओके, तिमी नचलाऊ, हात काट्छ तिम्रो।
यो हात काट्नु, यो पनि ल, हात काटेर नि ल।
ल नचलाउ न तिमी, म देख्दिनँ अहिले, हात काट्छ।
अहिले हात काट्छ नि, म जान्दिनँ ल, म त फुक्छु ल।
ल
अनि यो पनि काट्नु।
ल साथीहरू यस्तै छ अब।
हामी मासु बनाउने छु कानको यी सानो यी मासुको कान, सुँगुरको यी र मोमा। यो पनि काट्नु हुन्न,
ल
यो पनि काट्नु, यो पनि काट्नु न,
ल हौ पर्ख।
यो पनि काट्नु, अनि यो पनि काट्नु, यो पनि काट्नु न,
मसिनो पारेर काटिसकेपछि अब टक्कैलाई यस्तो दामी तरिकाले भयो।
अनि यो पनि, अनि यो पनि,
ल साथीहरू यस्तै छ अब होइन।
अब यो पनि। हेलो साथी,
के अलि यता
हेलो साथी, सिटी पकाउँदैछु म, अनि काट्दैछु, अनि चिची पकाउँदैछु।
के चिची पकाएर खाने आपा छोरी।
ओ।
ऊ एउटा थाल ल्याऊ त प्लेट। पर्दैन, यहीँ छ, यहीँ रहेछ।
त्यही होस् ल, म राखिदिन्छु ल।
ल नगर न यहाँ।
म राखिदिन्छु ल।
No, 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 it's okay. Put there. Leave it. Okay. मलाई चाहिँ खोकी लागेछ होइन।
अनि यान्सीले खोकी लागेको छ।
गुलियो धेर खान्छ यान्सी।
खाँदैन।
खाँदैन। ल साथीहरू, फाइनल्ली अब नानीहरू चाहिँ उता
के हुन्छ?
होटल गएर भर्खर आउनु भएको।
आइज त गरेर।
अनि त्यस पछाडि अहिले चाहिँ केक काट्ने कार्यक्रम हुँदैछ।
माथि
सजिलो हुन्छ।
अनि केक चाहिँ काट्ने यहाँ सबैजना।
अलिक बरु सार्नु कि।
आऊ छोरी यता, यान्सी।
एकदम दामी आएको।
यता आऊ मसँग।
उसलाई मात्रै लगाउनु।
भयो, एकछिन न।
लाग्दो।
हल्लाउनु मजाले। रेडी?
ल, happy birthday to you, happy birthday to you Lure, happy birthday to you, happy birthday to you Lure.
नपाएको
ल।
आमा विस।
हुनु किन फाल्ने?
मलाई के गरेको छ? आज केक दल्ने पालो।
ल्यापै हो, म त च्याप समात्छु, तिमी ल्याम ल्याम दलिदिनु।
ए हो र? उता जानु न एकछिन।
मलाई पनि अस्ति दल्या हो नि त।
त्यो चाहिँ कहिले बोक्ने?
ओइ मेरो लुगा।
आँखा हेर बिर्ली।
ओइ, ताली बजाऊ, म फु गर्छु, ताली बजाऊ ल।
बिचको मात्रै बिचको मात्रै।
ताली, म जब फु गर्छु सबैले ताली बजाउने।
यस्तो गर।
ताली बजाऊ छोरी।
बल्ल केक खाने पालो आयो नि छोरी।
ल बोटुका लिएर आऊ, बोटुका।
बाउ त थाल्नु बनाउनु जान्छ।
ल ह्याप्पी बर्थडे भन गाइस।
ठुलो रोजेर ले।
Happy birthday
To you, happy birthday to you, to you, happy birthday to you, happy birthday to you.
मैले त भनेको नि।
ए लड्छ।
कस्तो राम्रो केक हौ। सनक्क परेको।
छोरी।
कस्तो राम्रो सनक्क परेको।
धेरै बेर उयो भयो नि त।
अठ्ठै गरी उसलाई दिइहाल नि त।
उसको।
आउनु न खानु हौ कि भिडियो नगर्ने अब तपाईँलाई।
ए
पर पर फालिदिनु भयो लु। त्यो धेरै बेर फ्रिजमा राख्यो नि, स्वाट्ट परेको।
अब तैँले जुम गरिदिनु।
दामी भयो।
टिका लाउने हो क्या ममा?
ए के नेका पारेर आएको?
अँ।
खेपा खुवाइदिनु नि।
अँ, खुवाप्पै खुवाइदिनु नि।
जानु जानु।
लगाइहाल्नु खोपा।
मेरो हालत बिग्रियो ठुली, यो सबै भिडियो फोटो।
ए सरी।
तो कति खान्छ त्यति।
होइन, अब अलिकति आफूले खानु अनि दिनु उसलाई। यतापट्टि खानु, यतापट्टि खुवाइदिनु। नातिनीले खुवाइदिन्थ्यो नि।
हेलो भन्नु कास्पर।
खुवाइदिनु।
हेलो।
प्रान्सु।
हेलो।
के साह्रो लजाएको हो मर्दुवाला हेलो भन्नु नि के।
ठुलो बाबा आउनु।
हेलो।
लु, ठुलो बाउलाई खुवाइदिनु।
ल नानी।
एकछिन न।
ए हामी त पुरै स्यान्डो छ त।
हुन्छ नि।
आम्मामा कत्रो नि।
जहाँ पुर्याउँछ जम्मै ज्वरो कोट्याउँछ चिसोले।
भर्खर फ्रिजबाट निकालेको होला।
सबैले खुवाइदिन्छ।
ठुली जानु।
किन अहिले म एकछिनमा दल्छु।
ठुली आउनु। ओके।
Thank you.
Welcome.
Cake.
यिनीहरूलाई दिइहाल्छु ल।
पाल्लेसित आउँछ, पाल्लेसित।
तिमीहरूलाई दिनु न।
नानीहरूलाई देऊ न बिचरा।
अलिकति ठुलो चाहिँ दिनु न, कति खाने?
अलिक ठुल्ठुलो देऊ प्रान्सुलाई।
मैले अलि सानै काटेँ नि त अघि बनाएँ।
त्यसलाई खुवाइँदैन पहिला, अनि अनि बाँड।
पर्खिहाले।
के गरेको हौ यो?
उठेर जा।
थोरै काट्नु।
त्यो जुठो पर्ला हौ। लु झारी त हाल्यो।
हामीलाई
अनि फेरि टेक्नु फेरि।
झार्यो।
लाउनु न, गालामा मात्रै लाउनु।
ल्याप ल्याप्ती निधारमा चाहिँ लगाइदिनु नि।
चान्स हानिदिइहाल्छ होइन।
यसलाई सानो पऱ्यो।
बाबा बाबा।
आमामै, यान्तीलाई पुग्दैन। खोइ प्रतीक्षालाई दिएको।
निधारमा चाहिँ नलाउनु है।
प्रतीक्षालाई।
ए होइन, हुन्छ, म बिस्तारै खाइहाल्छु।
के गरेको?
ल्याप।
वाउ, नाक त मजा भएको रहेछ।
यहाँ आउनु, यहाँ यहाँ टिका होइन, यहाँ नाकमा।
टिका नलाउने।
वाउ।
लु।
अझै लाउनु।
क्युट देख्यो।
म ल्याइदिन्छु, म ल्याइदिन्छु। ओइ, एकचोटि फोटो खिचिदिन्छु यहाँले त। यता हेर।
तर तिनटै ब्लू कलर है, ट्याक्क तिन ठाउँमा।
सक्यो होइन अब?
सक्यो बुवा, सक्यो।
यी।
ल, फाइनली बर्थडे पनि सक्सेस भइसक्यो बाबु। यो ए यहाँ पहिले चाटा।
होटेलमा नजाऊ।
यहाँ।
यहाँ यहाँ यहाँ।
आमामाम।
टिका।
हेर त यहाँ। यी।
टिका लगाइदिनु।
आमामा।
त्यसकै छ बलियो।
यो कस्तो दिनभरि चक्लेट खाएर, आमामा, हेर त यहाँ।
स्वस्थ जीवन।
टिका लगाएर देऊ।
ओइ, आइज।
एकछिन पक्नु लु।
खोइ फुल त सबै।
पर्दैन, उसैलाई पुग्नु, उसैलाई लगाइदिनु।
छोरी।
यहाँ आऊ।
छोरी।
यहाँ आऊ।
ए ह्यान्सु, केक थोर भएन बेबी, केक थोर भएन।
यहाँ आइज।
अलि खाने?
अझै खाने?
ओमै।
भोलि बिहानसम्म नधुनु नि।
कति मिठो भएको नि, आमा, मिठो।
त्यो पनि ऊ फेरि।
यता बसेर खाऊ, लुगामा दल्नुहुन्न बेबी। यहाँ सबै लुगामा दल्यो, लुगामा नदली खाऊ, यता आएर।
मेरो फोन त।
चिरञ्जीवी होस् बाबु।
एउटा पुस्ने कपडा दिनु न हौ।
चिरञ्जीवी।
ए।
छैन त कपडा।
यहाँ।
निस्किनु।
पुस्ने कपडा छिटो न।
त्यो अलिक यता गर्नु नि छोरो, त्यो लुगा। ए तेरि। हो, यतिको गर्नु नि, मुमाको हात देखिन्छ हेर्नु।
निधारले न।
ओइ, त्यो दिदी।
चिरञ्जी आयु हुनु, धेरै बाँच्नु, ज्ञानी हुनु।
कहिले काहीँ यसो चिया पानी पनि बनाएर दिनु भन्नु न मम्मी।
चिया पानी मात्रै होइन, हामी बाँचुन्जेल मेरो फुपा मुमा भनेर सम्झिनु, टाढो टाढो जाँदा पनि मेरो फुपा मुमा थिए भनेर सम्झिनु।
फर्केर आउनु।
तैँले ढोग्ने कि मैले ढोग्ने?
मैले ढोग्ने नि।
बाघ पाएपछि।
मैले त पैसा खतरा लिएर आएको छु।
कस्तो खतरा? 5 रुपियाँ? त्यो त म एक्सेप्ट गर्दिनँ नि। ठुलो बाबुले त खै।
मैले ओइ, बिहानै मैले 900-800 रुपियाँको केक सेक उहाँ होटलमै किनिदिएर पठाएको।
राम्रो राम्रो काम गरेर जानु,
अहिले पो खोज्ने फेरि।
अँ।
सबैको मान्ने गुन्ने हुनु।
आमामा।
सिधा लगाइदिए।
कसैले यस्ती उस्ती भनेर कुरा काट्ने नहुनु।
काटे पनि अल is well भन्ने, इग्नोर।
ल पैसा।
बाबाआमाको इज्जत न ए।
ढोगाया।
नै, म त नढोग्ने।
यहाँ ढोग्छु।
जम्मा लुगा टाँस्छ।
अब खुट्टा ढोगी माग्ने भए त माथि निकाल्थिस् नि खुट्टा त।
बाबाआमा बाबाआमाको ए आमाको इज्जत राख्नु।
नि हौ नोट त।
हाम्रो त अघि नै स्पोन्सर भइसकेको छ, स्पोन्सर अरे।
अँ,
न टिका लगाइदिनु।
सरप्राइज दिने भनेको उसले केक केक भनेर अगाडि नै।
मैले टिका लगाइदिनु न, सेतो टिका।
टिका लगाइ देऊ नि त, धेरै नदिने, 10-20 रुपियाँ, 10-20 रुपियाँ दिनुपर्छ क्या।
अँ, मलाई त मलाई त टिका मात्र आशीर्वाद।
भोलिको रिजल्टमा राम्रो मार्क्स ल्याउनु।
हो साँच्ची त।
पास त सियोरै हो होइन?
हजुर।
पास त सियोरै हो। राम्रो मार्क्स।
ए एकदम।
नानीलाई अलिक देऊ, खाओस् यान्सीले।
यहाँ भन्दा चाहिँ कति दिनु?
ओके।
आज त केक धेरै खाएँ, न्याक्कै भयो।
अँ हौ, मलाई फर्स्ट टाइम।
बुइलाई देऊ त्यसो भए आउनु।
त्यो राखिदेऊ, अब भोलि फेरि खान्छ।
अब ल्याउँछु भन।
खाओस् ल।
तपाईँको रिफन्ड आयो कि आएन?
खोइ आएकै छैन।
रिफन्ड ए
गरेको गर है पैसा।
दिन्छ हौ।
उहाँ चाहिँ होटलमा
खोइ त खोइ त खोइ त।
अन्त भयो नि।
खानेकुरा अर्डर गरेर अनि बनाएर छोडेको थियो अरे।
आमामा अगाउँथ्यौ के
अनि त्यही भएर उसले चाहिँ अनि फेरि अब हामीले बिर्स्यौँ, अब
बाफ्रे
यो बुकेसँग मैले फोटो खिचेको छुइनँ मेरो।
त्यस पछाडि रिफन्ड
बोटुकामै
यो
भएन है छोरी त्यो।
पठाइदिने भनेर भन्दै हुनुहुन्थ्यो।
आइफोन 13बाट खिच न, ड्याम आउँछ।
छैन, अब ठुलो बाउ विदेशै हुनुहुन्थ्यो भने त अलिक हुन्थ्यो होला।
अनि आएन। म त जुत्तै किनिदिन्थेँ नि म, सरप्राइज।
प्रतिज्ञालाई दिएको
हजुर अँ म धेरै नखाने, उता खाएरै न्याक्क भयो ममा।
ल नेक्स्ट इयर जे भन त्यही ल।
धेरै केक नखानु सक्दिनँ म अब।
जे भन्यो त्यही जे नभन्नु ल, सकेको दिन्छु भने।
बिहानदेखि नै खायो। खोइ मलाई त्यो ज्वरो आएको चाहिँ अलिकति
नेक्स्ट इयर
खाने।
तर दाँत दुखेर मरिहाल्छु।
मैले अस्ति। ल साथीहरू, अब यसै गरी मेरो चाहिँ दिनचर्याहरू बित्दैछ साथीहरू। तपाईँहरूको कसरी के गरेर बित्दैछ? अनि साथीहरू, अब हामीले चाहिँ आज चाहिँ बेलुका राति केक काट्यौँ।
फोन गर्नु नि छ भने ज्वाइँले अहिले आउँदा लिएर आउँछ नानीहरूको रिजल्ट लिन जान्छ।
अनि नानी बेलुका आउनुभयो, अनि त्यही भएर बेलुका केक सेक काटेर अनि खानासाना खाएर अब चाहिँ हामी सुत्न लागेको साथीहरू।
के गरेछ भन्नु?
सुत्नुभन्दा अगाडि तपाईँलाई थाहा छँदैछ त, सुत्नुभन्दा अगाडि मैले भ्लग एन्ड गर्छु साथीहरू। सधैँ चाहिँ नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने क्रममा साथीहरू, भोलि पनि म फेरि आउनेछु साथीहरू तपाईँहरू सामने। तबसम्मको लागि बाई बाई साथीहरू। अनि साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, माया देखाइदिनु होला साथीहरू, अझ धेरै माया देखाउनु होला। मैले चाहिँ आजसम्म 56वटा भ्यू, आज यो गरेर 57वटा भ्यू भिडियो भयो। अनि मेरो चाहिँ सब्सक्राइब जम्मा 56जना हुनुहुन्छ। केही छैन मलाई, म बिस्तारो अगाडि बढ्दै जान्छु, अगाडि बढ्छु। मलाई आशा छ एक दिन म अवश्य सफल हुन्छु भनेर। त्यही भएर पनि हजुरहरूले मलाई धेरै धेरै माया गरिदिनु होला साथीहरू। हस् त, यति भन्दै बिदा चाहन्छु। बाई बाई साथीहरू, भोलि फेरि भेटौँला साथीहरू। Bye bye.